यति बेला हामीसँग प्रदेश नम्बर 1 का कप्तान मुस्कान लिम्बू हुनुहुन्छ, यसलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
कस्तो रह्यो नौ खेलको यति बेलासम्म आइपुग्दै गर्दाखेरिमा?
अब उत्साहजनक छ। अब म चाहिँ विशेष गरेर रिटायर हुन लागेको यो पूर्व सन्ध्यामा मलाई चाहिँ एकदम खुसी लागेको छ। नयाँ नयाँ भाइहरूसँग चाहिँ यहाँ आउन पाएको छु। आफ्नो कला साथै भाइहरूसँग एकताबद्ध भएर प्रदेश नम्बर 1 को नामलाई अझै उच्च बनाउनलाई चाहिँ आउनु पाउँदा म त एकदम धेरै खुसी छु।
त्यस्तै प्रदेश नम्बर 1बाट गण्डकी प्रदेशसम्म आइपुग्दै गर्दाखेरिमा निकै नै धेरै फ्यान फलोवर्स पनि अझै बढाउनु भएको छ।
हजुर हजुर।
जुन किसिमले प्रदेश नम्बर 1 अलिकति गण्डकी प्रदेश र यस आसपासको क्षेत्रमा जसरी चिनिएको थिएन, यो खेलबाट चिनिएको छ, यो हेर्दै गर्दाखेरिमा चाहिँ कस्तो अनुभूति भइरहेछ?
अब हाम्रो विडम्बना के छ भने हाम्रो प्रदेश नम्बर 1 जहाँ म 9-10 वर्षदेखि यता कप्तानको भूमिकामा छु, हामी चाहिँ नेसनल गेममा धेरै पार्टिसिपेट नहुने हुँदा चाहिँ हामीलाई तपाईँले भने जस्तै कम थियो। अहिले प्रदेश यो हाम्रो गण्डकी प्रदेशमा आएर चाहिँ यसरी खेल्न पाउँदा यहाँको पोखरेली भलिबल प्रेमीले चाहिँ हामीलाई साथ दिनु हुँदा, माया गर्नुहुँदा चाहिँ अत्यन्तै खुसी लागेको छ। अनि जस हामीले गेम सोचे जस्तो अझ खेल्न सकेका छैनौँ। इन्डिभिजुअल हामी राम्रो हो, पक्कै पनि यो प्लेटफर्म निकै ठुलो हो। त्यसले गर्दा मैले अहिले पनि भने हाम्रो कमजोरी भन्दा पनि हाम्रो बाध्यताले गर्दा हामी भने जस्तो गेम अझै पनि खेल्न सकेका छैनौँ। हामी जुन हाम्रो ग्रास लेभलमा हाम्रो गाउँमा जुन गेम खेल्छौँ त्यो हामीले गेम यहाँ खेल्न नसक्नुको कारण एउटै मात्रै हो, हामीले ठुलो प्लेटफर्ममा कम पार्टिसिपेट हुने हुँदा चाहिँ हाम्रो प्रतियोगिता अझ खच्चिरहेको जस्तो सबै दर्शकहरूले पनि देख्नु भएको छ। स्वयं मलाई पनि महसुस, स्वयं हाम्रो भाइहरूलाई पनि त्यो महसुस भएको छ। हामी निरन्तर यही अब एकताबद्ध भएर अझै बेस्ट खेल्ने प्रतिबद्धताका साथ हामी लागेको छौँ।
अबको भेट त तपाईँहरूको गण्डकी प्रदेशसँग छ होइन, कस्तो हुन्छ होला भन्ने अनुमान गर्नुभएको?
हजुर हजुर। गण्डकी प्रदेशसँग हामीलाई खेल्न असहज पनि हुन्छ र उत्तिकै मजा पनि आउँछ, किनभने उहाँहरू पनि पूर्व आएर पनि खेल्नुहुन्छ, पश्चिममा हामी आएर पनि कहिलेकाहीँ खेलेका छौँ र हामीले पश्चिमका साथीहरू घनश्याम चौधरीहरू भयो, राम महतोहरू भयो, धेरै साथीहरू मैले पनि खेलाएको छु पूर्व लिएर सिक्किम दार्जिलिङसम्म पुऱ्याएको छु। उहाँहरूसँग खेल्ने स्टाइलहरू अलिक फरक छ। पश्चिमी भाकामा पश्चिमी शैलीमा खेल्नुहुन्छ भने हामी पूर्वेली उमा छ र गेम राम्रो हुन्छ भन्ने मैले चाहिँ आशा गरेको छु। अहिले अब गण्डकी प्रदेश पनि जुन लयमा हुनुपर्थ्यो अलिक छैन कि भन्ने पनि छ। अब एकजना बिरामी होइन, एउटा स्वास्थ्य लाभको कामना पनि छ उहाँ भाइलाई। त्यो हुँदाखेरि उहाँहरूलाई सोद्धा पनि हाम्रो अझै भइसकेको छैन टिमवर्क दाइ भन्ने कुरा राजन भाइले पनि गरिराख्नु भएको छ। त्यो हुँदा चाहिँ हाम्रो र उहाँको गेममा लगभग मिल्छ भन्ने चाहिँ आशा गरेको छु। जे होस् हामी पनि हाम्रो बेस्ट दिने तयारीमै छौँ।
हस्, यहाँलाई आउँदो दिनको खेलको लागि हार्दिक शुभकामना। अन्त्यमा केही भन्नु छ भने राखिदिनु।
अब विशेष त हामीबाट भलिबल प्रेमीले चाहिँ जति आशा गरेको छ, जति पोखरेली चाहिँ के भन्छ दर्शकहरूले र देश विदेशबाट हेर्नुहुने, प्रदेश नम्बर 1बाट हेर्नुहुने, साथ सहयोग गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ अझ धेरै कमेन्ट गरेर हामीलाई चाहिँ हौसला दिएर, गाली गरेर, ताली दिएर हामीलाई अझ माथि पुर्याउनुहुन्छ भन्ने आशा राख्दछु।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।